हाई एभ्रिवान, आज चाहिँ म हजुरहरूको सामु फरेभर 52 को प्रो आर्टिस्ट फाउन्डेसनको बारेमा रिभ्यू लिएर आएको छु। हजुरहरूलाई चाहिँ कुन फाउन्डेसन लिने होला, कस्तो खालको फाउन्डेसन लिने होला भनेर बसिराख्नु भएको छ भने चाहिँ आज म हजुरहरूको समस्याको हल गर्दैछु हैन। यो चाहिँ अल स्किन टाइप्सको लागि एकदमै सुइटेबल छ अनि एकदमै फुल कभरेज पनि छ, लाइट वेट पनि रहेको छ है। अनि त्यस पछाडि फ्ललेस फिनिस पनि दिन्छ यसले। लङ लास्टिङको त कुरै नगरौँ, कभरेजको त कुरै नगरौँ, यस्तो राम्रो छ। हजुरहरूलाई म लगाएर देखाउँछु। अनि मैले चाहिँ यति लिएर आएको छु है। बिहानभरि मेकअप गरेको कि हातभरि कालै कालो छ। अनि यसरी लिन्छु अनि लिएर चाहिँ यसलाई हल्का मिक्स गर्छु है, यसरी मिक्स गर्छु। यो चाहिँ मेरो स्किनभन्दा थोरै गोरो छ जस्तो लाग्दैछ मलाई है। यसरी मिक्स गर्छु अनि सरसर यसरी लगाउँछु, पुरै फेसमा यसरी लगाउँछु। यसरी हल्का हल्का लाउँदै लाउँदै जान्छु। आफै हेर्न सक्नुहुन्छ मेरो अगाडिको फेस र अनि फाउन्डेसन लगाइसकेपछि फेस म हाफ हाफ गरेर देखाउँछु तपाईँहरूलाई है। अनि यस पछाडि चाहिँ हजुरहरूले ब्युटी ब्लेन्डरले चाहिँ ब्लेन्ड गर्न सक्नुहुनेछ। यसरी यस्तो राम्रो छ कि यो फाउन्डेसनको त कुरै नगर्नु, म त फ्यान हो क्या। अनि हजुरहरूलाई पनि सेयर गर्न आएको। हजुरहरूलाई चाहिँ अब गर्मी आउँदैछ नि त, अनि गर्मीमा मेकअप लङ लास्टिङ टिकाउनु मन छ अनि फुल कभरेज तपाईँहरूको दाग धब्बाहरू छ तिनीहरूलाई कभर गर्नु मन छ भने चाहिँ हजुरहरूले चाहिँ यो फाउन्डेसन लिन सक्नुहुनेछ। यो चाहिँ अनि सबै स्किन टाइप्सको लागि एकदमै राम्रो छ, सुइटेबल छ कि। पछाडि मेरो ब्याकग्राउन्ड चाहिँ ढ्याँडा आइरहेको होला होइन, यहाँ ढ्याँडा है, तिमीहरू पछाडि चाहिँ डिस्टर्ब नगर गाइज। देख्न सक्नुहुन्छ यस्तो दामी छ क्या, ग्लोइङ फिनिस दिन्छ, एकदमै राम्रो छ। मैले नजिकबाट पनि हजुरहरूलाई देखाइरहेको छु है। हजुरहरूलाई चाहिँ मन पर्यो भने चाहिँ अर्डरको लागि मेसेज गर्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ अझै धेरै कभरेज चाहिन्छ भने बिल्डअप गर्न सक्नुहुनेछ। त्योबाट पनि देखाइदिएको छु कि मैले कस्तो देखिन्छ भनेर है। अनि यतापट्टिको मेरो रियल स्किन हेर्नु है, मेरो चाहिँ अलिअलि पिगमेन्टेसनहरू आइरहेको छ। अनि यस्तोहरूलाई चाहिँ मजाले कभर गर्छ, तपाईँहरूको के भन्छ दाग धब्बा चाया पोतोहरू छ भने यसले कभर गर्छ कि। देख्न सक्नुहुन्छ, नजिकबाट पनि देखाइदिएको छु मैले। अनि टाढाबाट चाहिँ यस्तो देखिन्छ है। वान साइड फाउन्डेसन लगाएको र अर्को साइड हेर्नुहोस् न कति डिफ्रेन्स छ है। यस्तो राम्रो छ क्या, हजुरहरू पनि एकचोटि चाहिँ ट्राई गर्नु होला, एकदमै राम्रो छ है त। मैले चाहिँ फाउन्डेसन, ब्लसर, हाइलाइटरहरू लगाएर आइसकेको छु। अनि मलाई यो आँखामा चाहिँ मस्कारा लाउने बेला भयो नि त, अनि मलाई चाहिँ यस्तो सम्झेँ कि म मस्कारा पनि हजुरहरूलाई लगाएर देखाउँछु भनेर चाहिँ मैले यो मस्कारा लिएर आएको छु। यो चाहिँ मार्सको मस्कारा रहेको छ। यो चाहिँ 2 in 1 हो नि त। अनि एउटा माथिमा चाहिँ के अरे लेन्थ छ भने अर्कोमा चाहिँ भोल्युम छ। हजुरहरूले यो दुइटै युज गरेर चाहिँ तपाईँको ल्यासेसलाई चाहिँ लेन्थ र भोल्युम दिन सक्नुहुन्छ है। एकैचोटि भयो फाउन्डेसन र प्लस मार्सको मस्काराको रिभ्यू एकैचोटि हुने भयो। यस्तो राम्रो छ नि। यो चाहिँ मैले सुरुमा लगाएको छु लेन्थ है। म सबैभन्दा सुरुमा चाहिँ म लेन्थ नै युज गर्छु क्या। लेन्थले चाहिँ कस्तो मजाले लेन्थ दिन्छ, मजाले लगाउने परेलामा। यतिको नेचुरल मनपर्छ भने यतिको नेचुरल राख्दा पनि हुन्छ है। तपाईँहरूलाई त्यस्तो धेरै मन पर्दैन भने यत्तिकै नेचुरल राख्दा पनि हुन्छ क्या। हेर्नु त है कस्तो डिफ्रेन्स हुन्छ यो मस्कारा लगाएपछि, ल्यासेसहरू लगाएपछि कस्तो आँखा डिफ्रेन्स हुन्छ होइन। तपाईँहरूलाई म यही डिफ्रेन्स देखाउनुको लागि चाहिँ देखाउँदैछु, भिडियो बनाउँदैछु है। अनि यो चाहिँ अर्को भनेको चाहिँ भोल्युम हो। अनि यसरी लगाउने क्या, यस्तो राम्रो छ। मेरो त यो फेभरेट हो क्या। अनि यो वाटरप्रुफ पनि हो क्या यो मस्कारा, पानीहरूले भिज्दा ओर्दा जान्छ भन्ने डराउनै पर्दैन। यो यस्तो मजाले अडिरहन्छ। यसलाई चाहिँ पखाल्दाखेरि नि, धुँदाखेरि, मुख धुँदा पनि के गर्नुपर्छ भने एकछिन पानीले भिजाइराख्नुपर्छ कि। अनि पानीले भिजाएपछि अनि मात्र रिमुभ हुन्छ, नत्र भने त अलिअलि पानी लगेर धुन्छु भन्दा चाहिँ अह यो जाँदैन। त्यही भएर यस्तो राम्रो छ यो मस्कारा, एकदम रिजनेबल प्राइसमा एकदमै राम्रो हो कि। फाउन्डेसन पनि त्यत्तिकै राम्रो छ, मस्कारा झन् एकदमै राम्रो छ। हजुरहरूलाई चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अनि डबल कोट पनि लाउन सक्नुहुन्छ। अब यो एक कोट भयो नि त, एक कोट भइसकेपछि चाहिँ अब यो सुक्छ, अनि सुकेपछि डबल कोट लाउन सक्नुहुन्छ नि त। कति यो मस्काराले पनि कति फरक पार्छ, हाम्रो ल्यासेसले कति फरक पार्दो रहेछ मेकअपलाई। दुवैपट्टि लाएर आउँछु ल। फुल मेकअप गरेर आइसकेको छु मैले चाहिँ होइन। फाउन्डेसन लगाउँदा कस्तो थियो र नलाउँदा कस्तो थियो भनेर हजुरहरूले हेर्नु भइसक्यो होला है। एकदमै राम्रो छ यो फाउन्डेसन चाहिँ, यस्तो राम्रो छ। मलाई चाहिँ यो फाउन्डेसन चाहिँ एकदमै बेस्ट लाग्छ कि। अनि हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुनेछ। यो फाउन्डेसन चाहिँ लगाए जस्तो फिल पनि हुँदैन अनुहारमा होइन, जस्तो कुनै कुनै फाउन्डेसन लगाउँदा कस्तो भारी हुन्छ नि स्किन, त्यस्तो केही हुँदैन, एकदम लाइट वेट छ अनि फुल कभरेज पनि छ है। अनि एकदमै फ्ललेस दिन्छ, फ्ललेस एकदमै राम्रो छ। अनि अल स्किन टाइप्सलाई हुन्छ, सबै स्किन टाइप्सलाई हुन्छ। सो हजुरहरूलाई चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुनेछ। र मैले लगाएको यो मस्कारा पनि चाहिन्छ भने अर्डर गर्न सक्नुहुनेछ। यो चाहिँ मार्सको मस्कारा रहेको छ, यस्तो राम्रो छ क्या, एकदम रिजनेबल प्राइसमा यस्तो राम्रो मस्कारा कतै पाइँदैन होला, हाम्रोमा पाइन्छ है। सो अनि हजुरहरूलाई यो फाउन्डेसन चाहिन्छ भने अर्डर गर्न सक्नुहुनेछ, एकदमै राम्रो छ। अब गर्मी महिना पनि आउँदैछ नि त, अनि हजुरहरूको मेकअपलाई लङ लास्टिङ टिकाउन मन छ भने चाहिँ हजुरहरूले यो फाउन्डेसन युज गर्नुहोला एकपल्ट। अनि हजुरहरू कतिजनाले युज गर्नुभएको छ कमेन्ट गर्नुहोस् ल, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भनेर। सो आजको लागि चाहिँ यति नै, बाई बाई एभ्री वान।